यसरी हान्छ कि ढुङ्ग्रै ढुङ्ग्रोले हान्छ कि ढुङ्ग्रै ढुङ्ग्रोले हान्छ कि डाडु डाडुले हान्छ कि कुच्चोले हान्छ कि कसरी हान्छ?
नमस्ते सन्तोषजी, नमस्कार। के चाहिँ?
किस।
होइन, किस चाहिँ कसरी हान्छन् हौ? गाह्रो छ मलाई, अब कसरी हान्छु भन्नु।
चुप चुप्पा चुप्पा कसरी हान्छ भने?
म तपाईँलाई आएर हान्छु।
पर्दैन नानी, पर्दैन नानी, राँडै बस्छु बरु, राँडै बस्छु।
राँडै बस्नु, अर्काको बुढालाई हान्नु नि परे छैन। अर्काको बुढा त भन्नुभयो, अर्का बुढा त हो नि, होइन र?
अर्का बुढा
बिचरा।
सही हो, अर्काकै हो।
त्यही त नि, कतिवटा बाबाको छोरी होला, बाबा के भन्छ छोराछोरीको बाबा होला।
अहिले 10 वर्ष
त्यही भएर त अगाडिको दाँत झरेको हो नि, बुढो भएर त्यसै झर्छ र भने।
यहाँ सुन्नुहोस्, के छ अरे हजुरको नाम?
Welcome Roshan.
एलिजा फुच्चीजी। अहिले म लगभग लगभग दुबई आएको 10 वर्ष भएछ। 10
त्यही भएर त राँडै मर्नु भएको नि त्यही।
वर्षमा कतिवटा छोराछोरी भयो भन्ने कुरो तपाईँले गर्नु सक्छ? म
10वटै होला सायद। अब एक एक वर्षमा घर जानुहुन्छ होला होइन?
घरको छोड्नु क्या, घरको छोड्नु,
मेरो नवलपुर है सन्तोषजी।
घरको छोडिदिनुहोस्।
कि दुबईमै बनाउनु भयो?
यामा त्यो त बनाउनु परेन भने।
कतिवटा?
10 वर्षमा कतिवटा बन्यो होला?
हजुर हजुर हो नि रोहित, thank you.
घर जाने बेलामा रुन्छ मेरो बालबच्चाहरू, घर जाने बेला
10वटामा बिचरा 10वटा होला नि, अब दुईटा अझै बनाउनु फुटबल टिम पुग्छ होला। अब दुईटा बाँकी रहेछ, 2 वर्षमा अझै। Thank you.
10 वर्षमा कतिवटा दिन हुन्छ?
हाँ,
3 3 3 3 6 3 3 9, कति
365 दिन नि।
एक वर्षमा 300 हो, 10 वर्षमा कति सय?
10 वर्षमा त्यो त गर्नुपर्छ हौ।
कसलाई आउँछ गाइस? फ्याट्टै लेख्नु त यहाँ। 4000,
Welcome.
4000 रे,
4000?
4000को
ए
3600, 3650, 3650वटाको बाउ हो म।
नसकिने अँ भने हो नि। उस, त्यही भएर बुढो भएर दाँत पनि झरेको छुटेको।
आमा नि त्यो त बानी परिसक्यो झर्ने त, त्यो झरे झरे।
फुटबल टिम पुगिसक्यो र।
3650वटाको बाउ कस्तो छ त? ठिक छैन?
थोते हुनुहुन्छ त एलिजा। हजुर हजुर रोशन,
त्यो झर्ने चिज
बुढो हुनुभयो के? बुढो हुनुभयो, बुढो हुनुभयो थोते।
बुढो बुढो हुन त अहिलेसम्म बिहा गरेको छैन, छोराछोरीको बाउ चाहिँ हो म।
तपाईँ भएर स्वर्गका हुन्छ स्टार खेलाडी।
पछि घर
ए म हुनु छैन, म थोतेको के भन्छन् बुढी हुनु छैन।
पछि अब यो दुबई छोडेर जाने बेलामा मेरो छोराछोरी खुब रुन्छन् होला गाँठे, नजानु न बाबा, अब इङ्ग्लिस सिकेको
लङ टाइम हजुर हजुर रोशन, लङ टाइम। बिचरा लिएरै जानु हौ, लिएरै डाँडा काँडा ढाक्ने हो र।
मिल्ने भए त लिएर जान्थ्यो नि।
हजुर हजुर नुवाकोटे।
अब मलाई म नेपाल जाने बेलामा मेरो छोराछोरीले मलाई अरबीमा भन्छन् होला कि इङ्ग्लिसमा भन्छ होला कि नेपालीमा भन्छ होला है? बाई बाई क्या
अरबीमा भन्लान् नि त, अब दुबईमा बसेको त बाबा भन्लान्, बाबा भन्छन् होइन? नेपालमा पनि बाबा नै भन्छ। चिन्नु भएको हो र?
खै।
हो त, अँ किन नचिन्नु र? तपाईँले पो बिर्सनु भयो रोशन।
अनि म जस्तो पीडित मेरो दाईहरू पनि धेरैजना हुनुहुन्छ होला, दिनकै बाउ भन्ने।
गाह्रो छ थोतेलाई बिचरा दुबई बसेर।
जाने बेलामा खुब हात हल्लाउँछ होला क्या।
ओमन चाहिँ नआउनु है, ओमन चाहिँ नआउनु तपाईँ, ओमन चाहिँ नआउनु के नेपाली।
हजुर किन जिरिङ जिरिङ भयो क्या? 3650वटाको बाउ देख्नलाई डर लाग्यो क्या तपाईँलाई?
अनि फेरि ओमनको भयभरको सबैलाई आमा बनाइदिए भने त्यो गाह्रो हुन्छ नि फेरि।
होइन तपाईँहरूलाई त्यस्तो त हुँदैन, त्यसै सुक्दै।
गएको हुन्छ, 36 50वटा त बाउ नै रहेछु म, अनि त्यसो सुक्दैन मान्छे। किन म सबजना भन्छन्, ए थोते भाइ अलिकति मोटाउ, थोते भाइ अलिकति मोटाउन, त्यत्रा छोराछोरी पाल्नु छ यत्रा मोटाउँछ बुढा, मोटाउ रे।
Thank you Khadka. थोतेको पछि नलागौँ है रे। म थोतेको पछाडि लाग्दिनँ हौ, दाँतै झरिसक्यो अनि कहाँबाट लागौँ।
3650वटाको बाउले छोराछोरी पाल्नु पऱ्यो, मोटाउनु अलिक मोटाउ क्या भाइ यार, भएन अलिकति मोटाउ, छोराछोरीको पीडा हुँदैन मलाई।
अलि खाने गर हौ थोते, अलि खाने गर, अलि खाने गर्नु।
हजुर खाएको खान त खान्छ नि हो, आफू भन्दा पनि छोराछोरीले धेरै दिनुपर्छ क्या।
बिचरा छोराछोरीले नै खाने भयो क्या बाउलाई चाहिँ।
त्यो त हो, त्यो त हो। झन् यो जाडो मौसम
छोराछोरीले त होइन हौ, छोराछोरीले होइन के, बुढीहरूले नै खाने भयो तपाईँलाई। धेरै बिहा गरेपछि यस्तै हुन्छ, धेरै बुढी भएपछि।
झन् अहिले त नोक्सानै नोक्सान छ यो जाडो मौसम लागेपछि।
हो र?
किन भनेर
किन
अहिले त जाडो मौसममा झन् छोराछोरीले लाई कपडा किनिदिनु पऱ्यो, एक किनिदिनु पऱ्यो, यता घुमाउनु पऱ्यो नि त।
त्यस्तै?
अनि एउटा मेरो चुलबुले चुलबुले छोरो छ क्या, बिहान मभन्दा छिटो उठिरहेको हुन्छ। आज चाहिँ योभन्दा म छिटो उठ्छु भनेको, त्यही दिन चाहिँ मभन्दा छिटो टिक्रिक्क उठेर बसिरहेको हुन्छ हौ गाँठे, के हेरेर बस्या होला त्यसले। सुत बाबु भन्छु यसरी बटार्छु हुन्न, यता बटार्छु हुन्न।
गाह्रो छ।
छोरो घमण्डी भएपछि त एकदम घमण्डी छ क्या त्यो। खोइ के भयो के भयो
अब बाउ नै घमण्डी भएपछि अनि छोरा हुँदैन र? बाउ नै चुलबुले भएपछि छोरा कहाँ जान्छ र अनि?
त्यसले, त्यो छोरो के भयो के भयो, कुन त्यो सचिन परिवारको ऊ आयो भन्थ्यो नि, आत्मा आएर एउटा धामी जस्तै बटारेको बटारेको गर्छ त्यो त, खत्तम भयो। के छ ठिक छ हजुर भन्दै फ्याँक बटार्दा पनि हुँदैन। कन्ट्रोल यार, कन्ट्रोल कन्ट्रोल त त्योभन्दा कन्ट्रोल कति गर्नु हो।
त्यस्तो है।
यो जाडोमा यो फाचेफुच्चेलाई निन्द्रा लाग्दैन कि क्या हो है, बिहान बिहानै उठिरहेको हुन्छ, पुक पुक गरेर सुताउँछु, झन् जुरुक जुरुक उठेर हिँड्छ नि त। मेरो पनि छोराछोरी यस्तै छ भने होला कुनै कुनै दाईहरूले, दिदीहरूलाई त
थोतेको कुरा सुनेर त सबै बिहोस होला नि।
दिदीहरू सोल्टिनीहरूलाई त थाहा हुँदैन, दाईहरूले चाहिँ अँ यो चाहिँ सही हो है भन्ने होला बुढाहरूले। मनकै कुरा गर्दैछ थोतेले आज भन्दै होला।